यो जुन 37 वर्षको चाहिँ संरक्षण दिवस मनाइराखेका छौँ, यसले के झल्काउँछ भने 37 वर्षको अवधिमा विशेष गरी स्थानीय समुदायहरूको सक्रिय सहभागितामा यो क्षेत्रमा जुन हिसाबले पहिला बढी मात्रामा जङ्गलहरूको विनाश भएको थियो, त्यो एक हिसाबले सबै जङ्गलहरूको संरक्षण भएर अगाडि बढेको देखिन्छ। र स्थानीय यो अन्नपूर्ण संरक्षण क्षेत्रको मोडल भनेकै हजुरको नेपालको संरक्षित क्षेत्र अरूमा जानुभयो भने सेनाद्वारा संरक्षण गर्ने मोडल छ भने यो मोडल भनेको स्थानीय समुदायहरूबाट यसको संरक्षण गर्ने र उहाँहरूलाई चाहिने उपयोग यहीँबाट नै परिपूर्ति गर्ने यसको लक्ष्य हो। र यो मैले धेरै ठाउँमा भन्ने गर्छु, यो हामी अहिले टेकेका अन्नपूर्ण यो संरक्षण क्षेत्र व्यवस्थापन नियमावली भन्ने टेकेर यसका व्यवस्थापनहरू भइरहेको छ र यो चाहिँ संरक्षित क्षेत्रहरूमा लागू भएका ऐन नियमहरूमा सबैभन्दा जनमैत्री नियमावली यही नै छ। र यसले मैले धेरै ठाउँमा पनि यो भनेको छु, स्थानीय समुदायहरूलाई चाहिने आफूलाई चाहिने काठ होस्, दाउरा होस्, घाँस होस्, जडीबुटी होस्, निगालो होस्, टुसा होस् अथवा नदीजन्य पदार्थ होस्, स्थानीय प्रयोजनलाई पाउनलाई कुनै पनि समस्या छैन, स्थानीयमै प्रयोग गर्न सकिन्छ। तर संरक्षण क्षेत्र व्यवस्थापन समितिको एउटा कार्ययोजना छ, त्यसमा उहाँले तोकेको नियम छ, यो नियम हजुरहरूबाटै बनेको, यो हिसाबले अगाडि बढेको देखिन्छ। तर अहिले पछिल्लो समयमा केही कुराहरू उठेका छन्, म त्यसलाई पछि कुरा गर्छु। र तर अब संरक्षण, आज संरक्षण दिवसको दिनमा हुँदा किनकि हामीले संरक्षणको बारेमा धेरै कुरा अहिले भनिराख्नु पर्ने आवश्यकता देखिएको छैन, किनकि हामीले संरक्षणबाट जस्तो पानीको संरक्षण, वनको संरक्षण, स्वच्छ हावापानीको धेरैको बुझाइ, कोभिड कालखण्डपछि हावापानीको कति महत्त्व रहेछ पनि हामीले बुझ्यौँ। र यहाँको पानी, यहाँको वनले यहाँ मात्रै संरक्षण नगरिकन पोखरालाई चाहिने पानी पनि यहाँको क्षेत्रले चाहिँ संरक्षण गर्नलाई ठुलो टेवा पुगेको छ। र हामीले विभिन्न क्षेत्रहरूमा, फोरमहरूमा के पनि भन्ने गरेका छौँ भने पोखरा जस्तो सहरले चाहिँ यस्तो अन्नपूर्ण जस्तो ठाउँमा जहाँ गाउँका व्यक्तिहरूले त्यसको वनको संरक्षण गर्नुभएको छ, पानीको सदुपयोग गर्नुभएको छ, त्यो हिसाबले गर्दा नगरपालिकाहरूले गाउँपालिकाहरूलाई पैसा पनि तिर्नुपर्छ, त्यसलाई भन्छ इङ्ग्लिसमा पेमेन्ट अफ इकोसिस्टम सर्भिसेस, त्यो तिर्नुपर्छ भनेर हामीले विभिन्न प्रोग्रामहरूमा त्यस्ता कुराहरू पनि राखिरहेका छौँ। र अहिले मैले अघि नै भनिसकेँ, यो संरक्षण क्षेत्रको व्यवस्थापन, संरक्षण क्षेत्र व्यवस्थापन समिति भनेको स्थानीय समुदाय नै हो, त्योबाट व्यवस्थापन भइरहेको छ, जसलाई एक्याप अन्नपूर्ण संरक्षण क्षेत्र आयोजनाले सहजीकरणको भूमिका यस क्षेत्रको विभिन्न 7वटा ठाउँहरूमा ऊ बेलाका दुर्गम भनौँ न पहिल्यैदेखि ल्वाङ, भुजुङ अथवा मनाङ होस् अथवा लोमान्थाङ जस्ता ठाउँहरूमा कार्यालय राखेर स्थानीयहरूलाई सहज होस् भन्ने हिसाबले चाहिँ यसको चाहिँ क्रियाकलाप अगाडि बढिरहेको अवस्था चाहिँ छ। र अब यो प्रकारले भन्ने हो भने अहिले हामी संरक्षणमा धेरै उपलब्धि पनि प्राप्त भएको छ र अन्नपूर्ण संरक्षण क्षेत्रको उपलब्धिबाट स्थानीयबाट पनि संरक्षण गर्न सकिन्छ भन्ने हिसाबले मनास्लु संरक्षण क्षेत्र, त्यसै गरी गौरीशङ्कर संरक्षण क्षेत्र पनि यही जसरी यो व्यवस्थापन भएको छ त्यसरी नै व्यवस्थापन हुँदै आइरहेको अवस्था चाहिँ छ। र मैले अब धेरै, किनकि विगतदेखि नै धेरै मैले पुराना अनुहारहरू पनि देखेको छु। अब विगतमा एक्यापले के कस्तो कामहरू गर्यो, धेरै उल्लेखनीय कामहरू गरेको देखिन्छ। र अहिले पछिल्लो समयमा इस्युहरू पनि परिवर्तन भएका छन्, किनकि हिजो चाहिँ दाउरा चाहिँ हाम्रो दाउरा उपलब्ध हुनु ठुलो समस्या थियो, दिनभरि दाउरा टिप्न जानुपर्नेलाई एक घन्टामा दाउरा पाउँदा ठुलो उपलब्धि देखिन्थ्यो। र अहिले हाम्रो वनप्रतिको आश्रित अलिक कम भएको छ। र अब हामी कसरी चाहिँ संरक्षणबाट अहिलेको धेरै अब जस्तो पूर्ववक्ता हाम्रो अध्यक्षज्यूहरूले बोल्नुभयो, कसरी सदुपयोग गर्ने त भन्ने कुरो नै हो। र यसमा एक्याप पनि यसलाई कसरी सदुपयोग गर्ने हो, तर वातावरणलाई सन्तुलित बनाएर पर्यावरणको अहिलेको अवस्थालाई नबिगारिकन यसबाट जतिसक्दो कसरी बढी बेनिफिट लिन सकिन्छ भन्ने हाम्रो ध्येय पनि त्यसैमा छ। र अहिले पछिल्लो समय धेरैले सुन्नुभएको होला जलवायु परिवर्तन। यो जलवायु परिवर्तनले गर्दा जस्तो माछापुच्छ्रेमा अहिले हिउँ नदेखिने कुरा, हजुर मनाङमा अस्ति भर्खर बाढी आयो, मुस्ताङमा बाढी आयो, यहाँ हाम्रो सेती नदीमा बाढी आयो। यो जलवायु परिवर्तनका कारणले गर्दा हामीलाई ठुलो असरहरू परिरहेको छ। र हाम्रो यो जुन संरक्षणका क्रियाकलापहरू गरिरहेका छौँ यसले पनि केही हदसम्म जलवायुको न्यूनीकरणमा चाहिँ ठुलो भूमिका खेलेको त छ। तर अब हामी यो जलवायु परिवर्तनमा हाम्रो भूमिका नभएको तर हामीलाई असर परेको कारणले गर्दा यसबाट कसरी बच्ने र बदलिँदो जलवायुसँग हाम्रो दिनचर्या कसरी परिवर्तन गर्ने भन्ने हिसाबले चाहिँ अगाडि बढ्नुपर्ने चाहिँ देखिन्छ। र हामी चाहिँ यो कोरोना कालखण्डमा, किनकि अन्नपूर्ण संरक्षण क्षेत्र आयोजनामा विशेष गरी नेपाल सरकारले यो अन्नपूर्ण संरक्षण क्षेत्र यहीँको पर्यटन शुल्कबाट व्यवस्थापन गर्नुपर्छ भनेर राष्ट्रिय प्रकृति संरक्षण कोषलाई दिएको, तर कोरोना कालखण्डमा पर्यटकको सङ्ख्या साह्रै न्यून भएको कारणले गर्दा केही कामहरू हुन सकेका थिएन। यो वर्षदेखि हामी केही जुर्मुराएका छौँ र यो अलिकति धेरै कुराहरू नेपालमा धेरै कानुनहरू छन्।
अब हामी सबैले कानुन पल्टायो भने कुनैको निकास आउला जस्तो मलाई देख्दिनँ र यो परिवर्तन गर्न पनि धेरै गाह्रो छ र यो धेरै कामहरू हामीले समन्वयमै गर्नुपर्छ। र एक्यापको कुरा गर्दा हामीले जहिले पनि गाउँपालिकाको राजस्व कसरी बढाउन सकिन्छ भन्ने कुरामा हामीले योभन्दा अघिल्लो चरणका बैठकहरूमा पनि यी कुराहरू गरेका छौँ। तर विद्यमान त्यही भएको हिसाबले मैले सधैँ अध्यक्षज्यूहरूलाई पनि भन्छु, हामीले अब सधैँ कमेन्ट मात्रै गरेर भन्दा पनि हामीले कहाँ कुन चाहिँ कानुनबाट बढी लचकता गर्न सकिन्छ, जति व्यवहारिक बन्न सकिन्छ, व्यवहारिक पनि अब मुद्दा नआउनेसम्मको व्यवहारिक हुनु पर्यो र मुद्दा आइसकेपछि लेखेर न म अन्नपूर्ण संरक्षण क्षेत्र आयोजनाको प्रमुखले दिन सक्छु न हाम्रो अध्यक्षज्यूले दिन सक्नुहुन्छ। त्यो भएको हिसाबले हामीले यही मोडालिटीलाई गर्दै अब अहिले कस्तो आइरहेको छ भने सार्वजनिक जग्गाहरूमा एकदम होडबाजी चलिरहेको छ, जो हजुरहरूले देखिराख्नु भएकै छ। अब हामी पर्यटनको विकासको कुरा गरिरहेका छौँ, पर्यटन समृद्धिको आधार भनिरहेका छौँ भने अर्कोतर्फ त्यही पर्यटन क्षेत्रमा अहिले जाने हो भने लाजा मोर्ने हिसाबले होटलहरूको विकास भइरहेको छ र यो अझै बढ्दो क्रममा छ र यो दायित्व त हामी सबैको हो नि, यसलाई नियन्त्रण गर्ने त त्यो भएको हिसाबले र त्यसले फेरि राज्यको कुनै पनि निकायलाई कुनै प्रकारको राजस्व पनि दिएको छैन। हाम्रो ध्येय राजस्व होइन, तर त्यस्ता क्षेत्रहरूलाई कसरी हामीले चाहिँ सुरक्षा गर्न सकिन्छ र आगामी दिनहरूमा अझै पर्यटकको सङ्ख्या यो क्षेत्रमा कसरी बढाउन सकिन्छ भन्ने हिसाबले चाहिँ कामहरू अगाडि बढिरहेको छ। यसमा गाउँपालिका र एकाडेमी मिलेर दिग्दर्शन बनाउँदै सम्पूर्णको व्यवसायलाई पनि सुनिश्चित गर्ने र अब आउने आगामी दिनहरूमा मान्छेले आफूले चाहेको हिसाबले सार्वजनिक जग्गाहरूमा त्यस्ता होटलहरू सञ्चालन गर्न नपाउने भन्ने हिसाबले चाहिँ हामी अगाडि बढिरहेका छौँ। र अहिले अन्नपूर्ण संरक्षण क्षेत्रभित्रबाट चाहिँ निकासीको लागि एउटा मात्रै समस्या छ कानुनी रूपमा, जुन सम्मानित अदालतले समेत फैसला गरेको अवस्था छ। यहाँको ढुङ्गागिटी बालुवा बाहिर लान मिल्दैन। अहिलेको कानुनमा कसैले पनि लेखेर लान दिन सक्दैन, मैले पनि दिन सक्दिनँ, व्यवहारिक रूपमा पनि सम्भव छैन। र यसमा हामीले गाउँपालिकासित नि पहिलो चरणमा आखिरमा कुनै दिन त अब हामीले बिस्तारै यस्तै लबी गरेपछि कानुनको परिवर्तन त हुँदै जाला र अहिले केही नभए पनि जहाँ गाउँपालिकाले टेन्डर लाउन मिल्ने ठाउँहरू छन् अन्नपूर्ण संरक्षण क्षेत्रभन्दा बाहिर, त्यहाँ लगाउँ, त्यहाँबाट बाहिर जान्छ, गाउँपालिकालाई राजस्व पनि हुन्छ। र यो अन्नपूर्ण संरक्षण क्षेत्रभित्र भएका ढुङ्गा गिटी बालुवाहरू अन्नपूर्ण संरक्षण क्षेत्रभित्रै भएका गाउँ बस्तीहरूमा प्रयोग गरौँ भन्ने एक प्रकारको चाहिँ हामीले अन्डरस्ट्यान्डिङ गरेका छौँ। र भोलिका दिनमा अब यो ढुङ्गा गिटी बालुवा सबै निकालेपछि त पक्कै सिद्धिन्छ नै, त्यो हिसाबले गर्दा बाहिरको सिद्धियो भने पछि भित्र रहन्छ, त्यो हिसाबले अगाडि बढाउन सकियो। र अहिलेको चुनौती के छ भने त्यो ठाउँहरूमा जुन ठाउँबाट बाहिर लान पाइँदैन त्यो हामी सबैले मिलेर त्यसलाई नियन्त्रण गर्न सक्यौँ भने सबै मान्छे गाउँपालिकाले जो ठेक्का लगाएको छ त्यही ठाउँबाट जान्छ, त्यहाँको सुरक्षित हुन्छ, गाउँपालिकाको आफ्नो आम्दानी त सुनिश्चितै हुन्छ। र यसलाई कसरी सहज गर्ने भन्ने हिसाबले हामी एक्याप पनि लागिरहेका छौँ। र अहिले स्वीकार्नै पर्छ, केही ठाउँहरूमा हामीले ढुङ्गा गिटी बालुवालाई बाहिर निकासी गर्न कन्ट्रोल गर्न नसकेको अवस्था पनि छ। र यसमा हामीले सबै यसमा सरोकारवालाहरूसित सँगै विशेष गरी हामीले गाउँपालिकाको पनि यसमा सहयोगको अपेक्षा गरेका छौँ। र यसलाई कसरी हुन्छ बाहिर जानको लागि टोटल्ली नियन्त्रित गर्न सकिन्छ र यसमा प्रचुर सम्भावना छ, जुन कि हामीले अघि नै भनिसक्यौँ। पर्यटन अहिले पछिल्लो समयमा मर्दी क्षेत्र होस् अथवा खुमा क्षेत्र होस्, जहाँ पर्यटकको सङ्ख्या विशेष गरी नेपाली पर्यटकहरूको सङ्ख्या बढिरहेको अवस्था छ र उहाँहरूलाई पनि नकारात्मक सन्देश जाने हिसाबले हामीले म्यासेजहरू दिनु भएन। र त्यो क्षेत्रमा पर्यटकहरू आउनु त हाम्रा घर होटल हेर्न आउने होइनन्, प्रकृतिको सुन्दरता नै हेर्न आउने ठाउँ हो। त्यो भएकोले त्यस्ता ठाउँहरूको सुन्दरता र त्यस्ता ठाउँहरूमा हुने भौतिक संरचनाहरूको विकासलाई चाहिँ के हदसम्म कन्ट्रोल गर्नुपर्छ, नियमित गर्नुपर्छ भन्ने धारणा छ।